mytrip2nepal.com. Book your flight tickets online.
दर्शकवृन्द नमस्ते। चुनाव र चुनौतीमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज पनि चुनाव र चुनौतीको सेरोफेरोमा रहेर हामी कुराकानी गर्न गइरहेका छौँ र हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसी। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब के मङ्सिर 4 मा चुनाव हुने नै भएको हो?
मङ्सिर 4 मा चुनाव हुने नै भएको हो, हुनै पर्छ र यसको विकल्प हाम्रो अघिल्तिर केही पनि छैन। किन भन्दाखेरि लामो अन्तरालमा झन्डै एक वर्षसम्म हामी चाहिँ एकातिर संवैधानिक रिक्तताको स्थिति, अर्कोतिर जनप्रतिनिधिविहीनताको स्थिति, संवैधानिक रिक्ततालाई जनप्रतिनिधि मूलक संस्था भावे त्यसलाई प्रतिस्थापित गर्न सक्थ्यो, त्यो नभएको राजनीतिक शून्यताको स्थितिमा हाम्रो अघिल्तिर फेरि पनि एउटा विकल्प छ। अहिलेसम्म भएको लोकतान्त्रिक प्रक्रियाका विचलन क्षतिलाई नियन्त्रण गर्दै फेरि त्यसलाई चाहिँ पुनर्स्थापित गर्नुको निम्ति लोकतान्त्रिक प्रक्रियामा नेपाली जनता जो सर्वोच्च र सार्वभौम छन् उनीहरूकै अन्तिम जनादेश लिने भन्दा अर्को हामीसँग विकल्प छैन।
यसमा चाहिँ मोहन वैद्यको स्ट्याटस के हुन्छ?
यसलाई जति ढिलो गर्यो त्यति चाहिँ नि अराजकता अन्यलको परिस्थिति निर्माण हुन्छ। त्यसैले मलाई सोध्नुहुन्छ भने म यो सम्पूर्ण सरकारको गठन प्रक्रियासँग असहमति राख्ने मान्छे, मैले त्यो असहमतिको कुरा तपाईँको टेलिभिजनमा पनि भने, किनभने यो शक्ति पृथकीकरणका सिद्धान्त, लोकतान्त्रिक मान्यता, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका एउटै अम्ब्रेला हुने स्थिति यो अत्यन्त असिलो परिस्थिति हो।
हो हो हो
तैपनि त्यो आपद धर्म भन्छन् नि, त्यो आपद धर्मको रूपमा यो सरकार निर्माण भएको छ र यसलाई निर्वाचन गराउनुको निम्ति सम्पूर्ण पक्षले, नागरिक समाजले, नेपाली जनताले केन्द्रीकृत भएर चाहिँ लाग्नुपर्छ र चुनावको विकल्प हामीसँग छैन र गर्नै पर्छ।
भनेपछि खिलराज रेग्मीज्यूले प्रधान न्यायाधीश पदबाट राजीनामा नदिकनै चुनाव सम्पन्न हुने भयो
अब यो राजीनामा भन्ने कुरा नि गौण भइसक्यो। निर्वाचन हुनुपर्छ, निष्पक्ष, स्वतन्त्र र भयरहित ढङ्गले निर्वाचन मात्रै एउटा केन्द्रबिन्दु हो हामी सबैको, हामी सबै त्यतातिर लाग्नुपर्छ। अब यो शर्त त्यो शर्त भनेर
भनेपछि तपाईँले लिनुभएको अडान पनि अब गौण भइसक्यो।
होइन न, अडानको कुरा त अडान आफ्नो ठाउँ चाहिँ नि ठिक होला, तर त्यो अडानले उठाएका जो मुद्दा हुन् त्यो मुद्दालाई अरू कसले आएर पुनर्स्थापित गर्छ? त्यो ट्र्याक लिस्ट भएको र क्षति भएका कुरालाई फेरि रिट्र्याकमा ल्याउन र त्यसलाई कम्पेन्सेट गर्ने त निर्वाचन मात्रै हो। त्यसैले अब जे भइसक्यो भइसक्यो, निर्वाचन मार्फत सकेसम्म चाँडो त्यसलाई क्षतिपूर्ति र न्यूनीकरण अथवा नियन्त्रण गर्नुपर्छ। त्यसकारण निर्वाचनको विकल्प अरू सोच्न पनि हुँदैन, निर्वाचन तोकिएको मितिभित्रै हुनुपर्छ। हाम्रा जे विमति थिए पार्टीभित्र त्यो सबै थाँती रहेछ। अब सम्पूर्ण रूपबाट हामी काङ्ग्रेस एक भएर निर्वाचनमा कसरी जाने, काङ्ग्रेसका प्रत्येक कार्यकर्ताले अहिले को व्यक्ति कस्तो भनेर उसका अनुहार हेरेर आग्रह पूर्वाग्रह र खोट देखाएर होइन, काङ्ग्रेस लोकतन्त्र, उसका सङ्घर्ष, इतिहास, भोलि बनाउने लोकतान्त्रिक संविधान र रुख हेरेर एक भएर भोट दिनुपर्छ। हामीले जाने अहिले त्यति हो।
अब यस्तो आत्मविश्वासका साथ चाहिँ चुनाव हुन्छ भन्दै हुनुहुन्छ, त्यो बेलामा चाहिँ नेकपा माओवादी वैद्यज्यूको चाहिँ स्ट्याटस के हुन्छ?
हाम्रा विमति आफ्नो ठाउँ छन्। हेर्नुहोस्, यो संविधान सभाको निर्वाचन हो, यो संसदको निर्वाचन होइन।
पहिला पनि संविधान सभाकै भएको थियो,
सुन, त्यही त म भन्दैछु कि संसदको निर्वाचन जस्तो 5 वर्षको लागि कसले नेतृत्व गर्ने सरकारमा अथवा कुन क्षेत्रबाट को जित्ने भन्ने प्रश्न होइन। अहिले आउने सयौं वर्षपछिसम्मको नेपाललाई हामी राज्य सञ्चालनको दस्तावेज कस्तो दिने, कस्तो लोकतन्त्र दिने, कस्तो नेपाल दिने भनेर भविष्य र हाम्रा भविष्यको सन्तानको लागि पनि अहिलेदेखि विश्वास र प्रणका साथ उनीहरूलाई तिमीलाई राम्रो र लोकतान्त्रिक नेपाल दिन्छु भनेर जानुपर्ने स्थिति छ। त्यस्तो स्थितिमा कुनै पनि पक्षलाई संविधान सभा भन्दा बाहिर राखेर संविधान सभा समाधान सभा हुन सक्दैन, त्यो फेरि पनि समस्या सभाको रूपमा हुन सक्छ। त्यसैले उहाँहरूलाई चाहिँ नि सहमतिमा ल्याउनुपर्छ, सम्बोधन गर्नुपर्छ।
फर्मुला के? फर्मुला चाहियो नि त अब नि।
फर्मुला हेर्नुहोस्, मलाई त सोध्नुहुन्छ भने 3 महिनासम्म उच्चस्तरीय संयन्त्र बस्यो, पहिला भएका आपसकै सहमतिमा पनि फेरि एक थरीले हुन्छ भन्ने, अर्को थरी चाहिँ परिवर्तन गर्नुपर्छ भन्दा भन्दै 3 महिनापछि गएर सरकारलाई दियो।
अब त्यो भनेको के थियो भने एउटा त अनिर्णयको बन्दी र निर्णायक क्षमताको अभाव, यो दुइटै त्यसरी देखिया छ जोसुकै उच्चस्तरीय संयन्त्रमा भए पनि। उनीहरूले गर्नुपर्ने चाहिँ के हो भने यो चार दलको संयन्त्रले जो प्रक्रियाभन्दा बाहिर छन् उनीहरूसँग छलफल गरेर उनीहरूको छलफल का प्रक्रियामा सम्बोधन गर्नुपर्ने उच्चतम लचकता साथ सम्बोधन गर्नुपर्थ्यो, त्यो भएन। अब अहिले पनि म चाहिँ के भन्छु भनेदेखि अब यो सरकारको परिवर्तनको कुरा भयो भने त्यो निर्वाचन हुँदैन, निर्वाचन बिथोल्ने नै कुरा हुन्छ र मिति परिवर्तनबाट पनि अहिले समस्या समाधान हुँदैन। यो दुईटा कुरालाई छाडेर अहिले असहमत भएका पक्षहरूलाई कसरी सम्बोधन गर्न उपयुक्त हुन्छ, उहाँहरूको माग के हो, खुला छलफल गरेर उहाँहरूलाई पनि प्रक्रियामा ल्याउनु अनिवार्य
एउटा इन्फर्मेसन के आएको छ भने आज अलिकति नेकपा माओवादीको इन्डिकेसन जो उहाँहरूले चाहिँ 11 बुधे र 25 बुधेमा अडान राख्नु भएको थियो त्यसको बहिष्कार हुनुपर्छ, त्यो चाहिँ खारेज हुनुपर्छ भनेर, त्यो खारेज चाहिँ गर्नु पर्दैन, तर निर्वाचन सम्बन्धी जति प्रक्रियाहरू हुन् त्यसलाई चाहिँ स्थगन गरौँ र त्यसपछि नयाँ चुनावको मिति तोकेर अगाडि जान सकिन्छ भने त त्यो पनि त एउटा राम्रो प्रस्ताव हो नि सहमतिका लागि त।
होइन। हेर्नुहोस्, अब त्यसलाई पनि समग्र रूपबाट प्याकेजमा 2 दिन 4 दिन 5 दिन 10 दिनको कुरा हो भने सोच्न सकिन्छ, नत्र भने नेपालको तपाईँको भौगोलिक अवस्था, यहाँको वातावरणीय स्थिति, यहाँको चाहिँ हावा पानी, यी सबै चिजलाई नै हेर्नुपर्ने हुन्छ। किनभने मङ्सिर पुसमा गएर चाहिँ मङ्सिरको अन्त्य पुस लगाएपछि हामी हिमाली क्षेत्रमा निर्वाचन गर्न सक्छौँ। अब यो सब चिज, अब त्यो वैशाख भने चाहिँ धेरै टाढो भयो, यो अल्मल्याउने कुरा र फेरि चाहिँ के हुन्छ भने यो निर्वाचनमाथि अनेक किसिमका शङ्का, उपशङ्का, आशंका पैदा गर्ने र नेपाली जनतालाई चाहिँ अहिले जो अविश्वास भइरहेको छ त्यसलाई थप्ने होइन।
वैशाखमा गरौँला नि त। अब वैद्यज्यूलाई आउनुको निम्ति बाटो पनि त हुनु पर्यो नि,
उहाँहरूलाई बाटो त त्यही भनिहाल्यो। अब यो सरकार परिवर्तनको कुरा नगरौँ, किनभने सरकार परिवर्तन गर्दाखेरि मलाई त केही आपत्ति होइन, तर अब यो सरकारकै निर्माण गर्न अर्को एक वर्ष लाग्छ, यो विवादबाट हामी फेरि अन्यलमा, अर्को अन्यलमा पर्छौँ। त्यहाँ जे भयो भयो, अब त्यसैलाई नै प्रयोग गरेर सबैले सरकारलाई सहयोग गरेर निर्वाचन आयोगलाई चाहिँ स्वतन्त्र निष्पक्ष भयरहित बनाउनको निम्ति स्वतन्त्र रूपबाट काम गर्ने वातावरण निर्माण गरेर हामी निर्वाचनमा जाउँ। त्यस्तोमा अब सरकार परिवर्तन र निर्वाचनका मिति सार्ने कुरा नगरौँ, अरू बाँकी कुराहरू राजनीति भने त लेनदेनको पनि त होइन, अरू अरू धेरै कुराहरू छन् नि।
बाँकी किन र त्यो बाँकी
म त्यसमा अहिले नखोलिरहँ किनभने सहमति भइसकेका कुराहरू, यो दुईटा बाहेक उहाँहरूले उठाएका कुराहरू सबैलाई सम्बोधन गरेर उहाँहरूलाई पनि सहभागी बनाउनुपर्छ भन्ने मेरो आफ्नो चाहिँ दृष्टिकोण हो। र नेपाली कङ्ग्रेस पनि सबैको सहभागितालाई सुनिश्चित गर्नुको निम्ति त्यो वार्ता र संवाद हाम्रो सभापतिज्यूबाट पनि, वरिष्ठ नेताजी, अरू साथीहरू वार्ताकारहरूबाट पनि भइ नै रहेको छ। हामी कोही पनि संविधान सभाबाट बाहिर नरहोस्, किनभने संविधान सभा यो चाहिँ नि should be mirror of Nepali society, Nepali समाजको ऐना हुनुपर्छ संविधान सभा, जसले भोलि बन्ने संविधानमा हरेक नेपालीले आफ्नो पहिचान भेटोस्, आफ्नो अनुहार देखोस्। तर त्यसको अर्थ चाहिँ नि पहिचानको नाममा जो जातीय राज्यको कुरा गरेका छन् त्यसलाई हामीले स्वीकार गर्दैनौँ। बाँकी अरू समावेशिताको कुन सीमासम्म जानुपर्ने त्यो परिस्थिति निर्माण गर्न सबैको सहभागिता संविधान सभामा अनिवार्य छ, आवश्यक छ र त्यसको निम्ति उच्चतम लचकता साथ उहाँहरूलाई पनि सहभागी बनाउन सम्बोधन गर्नुपर्छ।
यदि उहाँहरू सहभागी हुने स्थिति बनेन भने
होइन, अब त्यसमा चाहिँ दुईटा कुरा छ है। लोकतन्त्रमा विश्वास गर्ने हो भने जनता सर्वोच्च हो र जनताको निर्वाचनमा जाने भनेको लोकतन्त्रवादीको निम्ति पर्व हो, उत्सव हो। हाम्रा आफ्ना विचारहरूलाई लिएर चाहिँ नि वाद प्रतिवाद संवादको प्रक्रियामा जनताको बीचमा जाउँ, जनताले जे फैसला गर्छ स्वीकार गरौँ। होइन, लोकतन्त्र चाहिँ आवरण मात्रै हो, त्यो भित्र चाहिँ नि अरू नै तन्त्र छ भनेदेखि त कुरा मिल्दैन। तर अहिलेसम्म उहाँहरूको त्यस्तो किसिमको परिस्थिति देख्दिनँ म, त्यहाँ उहाँहरू सहभागी हुनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
जोस अनौपचारिक रूपमा कुनै न कुनै किसिमको तयारीमा तपाईँहरू हुनुहुन्छ उहाँहरूलाई ल्याउनेमा
होइन, अनौपचारिक अनौपचारिक हरेक दृष्टिकोणले उहाँहरूको सहभागिता, सबै पक्षको सहभागिता अनिवार्य छ, आवश्यक छ। र उच्चस्तरीय संयन्त्रमा पनि अब यो 42 दल भन्नाले अब दलको नाममा मात्रै दल भएका कुराहरू छाडिदिउँ, तर महत्त्वपूर्ण दलहरूको उच्चस्तरीय संयन्त्रमा कसरी प्रतिनिधित्व गर्न सकिन्छ अथवा आवश्यकता परे सरकारमा पनि उहाँहरूको प्रवक्ता र प्रतिनिधिको रूपमा कोही छ भने त्यसमा लचकता साथ ल्याउनुपर्छ र उहाँहरूको सहभागितालाई सुनिश्चित गर्नको निम्ति चुनावको मिति परसार्ने र यो सरकार परिवर्तन गर्ने बाहेक हरेक कुरामा खुला छलफल गरेर एउटा निराकरणको बाटो खोज्नुपर्छ किनभने अन्यथा यो जनता माथि जो अझै पनि निर्वाचन हुन्छ कि हुन्न भन्ने अविश्वास छ।
ल्याए हुन्छ। यो निर्वाचन गराउनुको निम्ति काङ्ग्रेसले खास के हिसाबमा अगाडि बढ्दैछ, के तयारी छ?
हेर्नुहोस्, अब सर्वदलीय रूपबाट गर्ने कुरा त यही मोरलेस यही हो नेपाली कङ्ग्रेसको दृष्टिकोण। आन्तरिक रूपबाट हामीले महासमितिबाट जो पारित गऱ्यौँ र महासमितिमा 14 अञ्चलबाट प्रस्तुत भएका प्रतिवेदन त्यहाँ बोल्ने साथीहरूको प्रारूपसहित अहिले चाहिँ नि हामीहरूको मुख्य समस्या भनेको समस्या होइन, समाधानको बाटो र स्पष्ट राजनीतिक दृष्टिकोण जनताको बीचमा लिएर जानुपर्ने कुरा एउटा शासकीय स्वरूपको सम्बन्धमा। संविधानका तीनटा महत्त्वपूर्ण पक्ष हुन्, एउटा राजनीतिक सिद्धान्त, एउटा शासकीय स्वरूप, एउटा राज्यको पुनर्संरचना। अब शासकीय स्वरूपको के अरे सिद्धान्त, राजनीतिक सिद्धान्तको सम्बन्धमा नेपाली कङ्ग्रेस जन्मकालदेखि नै हामी विश्वव्यापी रूपबाट स्वीकृत लोकतन्त्रमाथि आस्था राख्छौँ। त्यसका विपरीत कुनै पनि दृष्टिकोणसँग हामी सम्झौता गर्न सक्दैनौँ। त्यो इतिहासको क्रममा हामीले हाम्रै नेतृत्वमा तीनटा राजनीतिक परिवर्तनको आन्दोलनहरू नेतृत्व पनि गऱ्यौँ। एउटा त्यो हामी बडो स्पष्ट छौँ। दोस्रो, शासकीय स्वरूपको सम्बन्धमा हामीले मिश्रित शासकीय स्वरूपलाई पछिल्लो संविधान सभामा संविधान निर्माणको निम्ति बाधक नबनौँ, जस्तो भए स्वीकार गरौँ भन्न मिश्रितमा हामीले स्वीकार गरेकै हो। तर कुन शर्तमा भने सङ्घीय संरचना पनि जोडेर त्यसलाई पनि मिलाउने दृष्टिकोणले जब सङ्घीय संरचना मिल्न सकेन, अब हाम्रो शासकीय स्वरूपको चाहिँ नि हामी संसदीय शासकीय स्वरूप नै नेपालको समावेशी चरित्र र सबैको नीति निर्णायक प्रक्रियासँग पहुँच हुने व्यवस्थाको रूपमा हामी लिन्छौँ। अब सङ्घीय संरचनाको सम्बन्धमा हामी सम्पूर्ण रूपले समावेशी र सबै पक्षको अघि नै भनिसकेँ कि त्यो संविधान नेपाली समाजको ऐनाको रूपबाट।
अब यहाँ त के हुँदो रहेछ भने
अब बाँकी रह्यो, अब त्यसलाई चाहिँ समावेशिताको नाममा, पहिचानको नाममा कोही जाति मात्रै भन्ठान्छ भने त्यसलाई हामी स्वीकार गर्दैनौँ। किनभने पहिचानलाई संविधान सभाले नै सर्वसम्मतिबाट जाति, भाषा, धर्म, इतिहास, भूगोल पाँचवटालाई पहिचानको रूपमा ल्याएको छ। त्यो पाँचवटालाई सम्मिलित रूपबाट चाहिँ नि एकअर्कासँग जोडेर के बाटो निकाल्न सकिन्छ, काङ्ग्रेस त्यसमा तयार छ।
त्यही त, अब के भयो भने हिजोको दिनमा संविधान बन्न नसक्नुका कारणहरूको यिनै हुन्। संघीयताका कुरा, राज्य पुनर्संरचनाका कुरा, अब शासकीय अनेक कुराहरू आए होइन, न्याय प्रणालीका कुराहरू आए। अहिले यी कुराहरूमा सहमति अझै हुन सकेका छैन। अब भोलिको अब जो नयाँ संविधान सभा आउँछ त्यहाँ पनि त्यही कुरा यसरी नै उब्जिन्छन् नि।
होइन, हेर्नुहोस्, हिजोको संविधान सभामा जुन दल सबभन्दा ठुलो दलको रूपमा आयो, ऊ वास्तवमा भन्ने हो भने विधिको शासनमा विश्वास नगर्ने, न्यायिक सर्वोच्चतालाई स्वीकार नगर्ने, बहुलवाद भने हाम्रो शब्दकोशै छैन भन्ने। अब यो दलबाट लोकतान्त्रिक संविधान बन्दैन थियो, बनेन। अब नेपाली जनताले होइन, कायम त अस्तित्व सबको आफ्नो आफ्नो हुन्छ, तर त्यो दल पनि हिजोको घटनाक्रमबाट आफै पनि लोकतान्त्रिक प्रक्रिया र शान्तिमा आउँदाखेरि गाह्रो भयो हामीलाई भन्ने ठाउँसम्म त आयो नि, लोकतान्त्रिकरणको प्रक्रिया आउँदैछु भन्ने त सङ्केत गरिरहेछ नि त।
र त्यो दलको अस्तित्व अझै कायम छ।
अब नेपाली जनताले लोकतान्त्रिक इतिहास भएको नेपाली कङ्ग्रेस जस्तो पार्टी र लोकतान्त्रिक पक्षधरहरूलाई दुई तिहाई बहुमत दिएर जिताउनुपर्छ, नभए पनि हिजोको परिस्थिति र इक्वेसनमा त्यहाँ परिवर्तन हुन्छ। संविधान निर्माणको एकातिर हरेक राजनीतिक दलहरूले वस्तुगत परिस्थिति बुझेका छन्, अर्कोतिर म त के भन्छु भने मैले सुरुदेखि भने, अहिले पनि भन्छु, भोलि आउने संविधान सभाले दुई तिहाई जहाँ जहाँ पुग्दैन, प्रक्रियामा जान नदिएन दिएन दिएन भनेर कुरा आउँछ, दुई तिहाई त कुनैको पुग्दैन थियो कुनै प्रक्रिया गरेर। सुन्नु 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 सुन्नु।
एकीकृत नेकपा माओवादी
त्यस कारणले भोलि जुन महत्त्वपूर्ण विषयमा प्रक्रियामा हुँदैन त्यसको 3 महिनाभित्र जन्म सङ्ग्रह गरौँ न। मैले त हेर्नु सार्वजनिक रूपले धेरैचोटि भने, जातीय तपाईँहरूको कुराकानी भने कि जनमत सङ्ग्रह गरौँ, जे जनताले फैसला गर्छ त्यो हाम्रो निम्ति सर्वोच्च हो।
हो, हामीसँगको कुराकानीमा यहाँले पटक पटक भन्नुभएको छ हो।
जातीय राज्य र के अरे साझा पहिचानको राज्य जन्म सङ्ग्रह राख्यौँ। अब भोलि पनि त्यो विवाद निस्क्यो भने हामी सबैले सामूहिक रूपबाट एउटा स्वीकार गरौँ, त्यो बेला त्यो स्वीकार गर्न कोही पनि तयार थिएन।
भनेपछि नयाँ आउने संविधान सभाबाट यी कुराहरूको टुङ्गो लाग्ने निश्चित चाहिँ छैन।
होइन, निश्चित छ, टुङ्गो लाउन सकिन्छ, किनभने इतिहासको क्रममा धेरैले धेरै अनुभव बटुले, हामीले पनि कहाँसम्म लचक भएर जानुपर्छ, यति चाहिँ नि समावेशिताको नाममा जानुपर्छ भन्ने सोच्यौँ होला।
यतिसम्म लचक हुँदा आफ्नो हड्डी नै नबाचियोस्, त्यो हड्डी त हुनु पर्यो नि।
होइन, तर त्यसको नाममा जातीय द्वन्द्व नआओस्। हामीलाई जातीय पहिचान मान्दा पनि कहीँ कुनै आपत्ति होइन, तर जातीय पहिचानको नाममा यो देश चाहिँ देशै माइनोरिटी कम्युनिटीको छ कि अल्पमत अल्पजातीय
अहिले त जातीयताको कुरा नगर भनेर चाइना पनि इन्डियाले पनि
होइन। यो संसारले कहिले पनि रुचाएको छैन। यो त यहाँ माओवादी मित्रहरूलाई यो लेनिनले राज्य कब्जा गर्दाखेरि जबसम्म अशान्ति, विद्रोह र द्वन्द्वलाई गाउँ गाउँसम्म पुर्याउन सकिँदैन त्यति बेलासम्म राज्य कब्जा गर्न सकिन्न भन्ने मानसिकतामा त्यो बेला उनीहरूले के गरेर जातीय, के गरेर गाउँ गाउँसम्म द्वन्द्व पुर्याउने भनेर भन्दाखेरि यही जातीय बिउ रोप्नुपर्छ भनेर त्यो बेला रोपे। अब उहाँहरू पनि भारी पश्चातापमा हुनुहुन्छ जस्तो लाग्छ मलाई। त्यस कारणले यो सुरुवात गरेर त उहाँहरूले हो, पश्चाताप गरेर उहाँ पनि एउटा बिन्दुमा त आउनु होला
अब हामी कुरा गर्दैछौँ, अब ए माओवादीले यस्तो गरे उसका कमजोरीहरू देखाउँदैछौँ, तर स्वयं नेपाली कङ्ग्रेसभित्र पनि फरकहरू छन् होइन। अब सब तपाईँहरूका पनि हिजोका सरकार गठन प्रक्रियादेखि लिएर फरक मतहरू आए, अन्ततः लागू हुन सकेनन्। सभापतिज्यू भनिरहनुहुन्छ, देउवाजी अर्कै भन्नुहुन्छ होइन। यी कुराहरूले पनि काङ्ग्रेसलाई अप्ठ्यारोमा पारेको छ। अब अहिले देउवाजी पनि भारत भ्रमणबाट आइसकेपछि काङ्ग्रेसको स्ट्रेन्थ बढेको हो कि कङ्ग्रेसभित्रको एउटा फ्याक्सन बढेको हो, यो चाहिँ समस्या देखिएको छ।
होइन। त्यसरी काङ्ग्रेसभित्र हेर्नुहोस्, म त कसरी लिन्छु भने मैले जहिले पनि पार्टीमा समन्वय स्थापित होस् र सम्पूर्ण नेपाली काङ्ग्रेस एक ठाउँ उभिएर अहिलेको चुनौती सामना गर्नुपर्छ भन्ने दृष्टिकोणलाई निरन्तर प्रतिनिधित्व गरेर आए। त्यस्तो प्रतिनिधित्व गर्दाखेरि अब यो पार्टीभित्रको कहिलेकाहीँ दुई ध्रुवीय विभाजनमा म कतै नभए जस्तो नि भए त म आफ्नै ढङ्गले आफ्ना विचार राखेर हिँडेँ। अहिले पनि म के भन्छु भने शेरबाजीको सम्मान भनेको नेपालको एउटा भूतपूर्व प्रधानमन्त्री, नेपाली काङ्ग्रेसको वरिष्ठ नेताको सम्मान हो। त्यो व्यक्तिलाई भन्दा पनि हामी सिँगै काङ्ग्रेसलाई को निम्ति गरिएको सम्मानको रूपबाट र कसैले पनि होइन मित्र राष्ट्र भारतसँग चाहिँ हामी चाहिँ सबभन्दा बढ्ता प्रतिस्थापित भएका छौँ भन्ने होइन कि ऊ लोकतान्त्रिक शक्तिहरूसँग पनि त्यत्तिकै सद्भावनापूर्ण उसको व्यवहार हुन्छ भन्ने कुरा एउटा नमुना पनि हो। यसबाट भएका उपलब्धि काङ्ग्रेसको उपलब्धि हो, यो व्यक्तिगत होइन, कुनै ग्रुपको पनि होइन। म चाहिँ त्यसरी लिन्छु होला।
तर भोलिको दिनमा कङ्ग्रेसमा अब को प्रधानमन्त्री हुने भन्ने चिज आउँदाखेरि त शेरबहादुर देउवा अगाडि छन् भन्ने यो साइकोलोजी पनि त सत्य हो नि।
होइन, हेर्नुहोस्, अब त्यो पदीय द्वन्द्वमा पार्टीभित्र निरन्तर रूपबाट द्वन्द्वहरू रहन्छन्, त्यसमा हामीले संयोजनै गरिरहेछौँ। भोलि पनि आवश्यकता अनुसार संयोजन गर्छौँ। अब कोही मान्छे जनप्रिय भयो भनेर डाहा गर्ने, कसले अन्तर्राष्ट्रिय ख्याति प्राप्त गर्यो भनेर डाहा गर्ने, कोही राम्रो बोल्न जान्छ भनेर दाबी गर्ने, कोही युवा अहिले प्रतिस्थापित छन् जनप्रिय छन् भनेर डाहा गर्ने, यो प्रवृत्तिहरू पार्टीको हितको निम्ति।
तर जस्तो एउटा कुरा, जस्तो कङ्ग्रेसका केही केन्द्रीय सदस्य अझै पनि मनोनित हुन बाँकी छन् होइन। अब पदाधिकारी पनि सहमहामन्त्री लगायतका कुराहरू अब प्रस्ताव गरेको, देउवाजीलाई नाम दिनुहोस् भनेको, तर उहाँले नाम पठाउन नसक्दा अहिलेसम्म पनि यो चिज हुन सकेन भन्ने चिज स्वयं कङ्ग्रेसकै केन्द्रीय सदस्यहरूले बताउँदै आएका छन्।
अब त्यसरी नाम दिने लिने भन्दा पनि हामीहरू होइन त्यो फ्र्याक्सनको असरलाई अहिले हेर्नुहोस्, नेपाली कङ्ग्रेस देशव्यापी रूपबाट अत्यन्त सशक्त र नेपाली कङ्ग्रेसप्रति जनआकर्षण जसरी बढेर गएको छ।
यो होइन फ्याक्सनको असर भन्न खोजेँ मैले।
हामी अब अरू जस्तै गरेर दुई तिहाई त म भन्दिनँ, किनभने अहिलेको निर्वाचन प्रक्रियामा दुई तिहाई भने आउँदै आउँदैन कसैको पनि। तर हामी सबभन्दा ठुलो पार्टीको रूपमा आउने कुरा सुनिश्चित छ।
50-50 छ।
यदि पार्टीभित्र हामीले आन्तरिक व्यवस्थापन गऱ्यौँ र हामी समग्र रूपबाट एक भएर गयौँ भने अहिले यो लोकतान्त्रिक शक्ति, इतिहास भएको शक्ति, शान्तिमा विश्वास गर्ने, संविधानमा विश्वास गर्ने, यसैले संविधान बनाउँछ भन्ने कुराको अत्यन्त ठुलो भरोसा जो जन्मिया छ, मलाई थाहा छ। मैले केही दिन अगाडि सभापतिजीसँग पनि यी कुराहरू राखेँ, शेरबहादुरजीलाई नै भने हामी सबै यी सबै आग्रह पूर्वाग्रह बिर्सेर को जनप्रिय मान्छे छ जिल्लामा, भागभण्डा होइन, जो जनप्रिय र पराक्रम गर्ने, परिश्रम गर्ने जनताबाट स्थापित छन्, उनीहरूलाई चाहिँ सबैले पिकअप गर्नु पर्यो, टिकट दिनु पर्यो र एक भएर व्यवस्थापन गर्नु पर्यो। हामी त्यतातिर लागेका छौँ र हामी केही दिनभित्रै मधेस जो हाम्रो सबभन्दा ठुलो शक्ति हो, त्यहाँ हामीले के गल्ती गर्यौँ, अब कसरी जानुपर्छ, मधेसका भावना, सम्मान, पहिचानलाई कसरी स्थापित गर्न सकिन्छ, कहाँ कति गएर हामीले चाहिँ उनीहरूका भावना जित्न र सम्बोधन गर्न सक्छौँ, त्यतातिर गम्भीर हुनुपर्ने आवश्यकता छ भने जाति जनजाति जो नेपाली कङ्ग्रेसको सबभन्दा ठुलो शक्ति र सम्पत्ति हो र जुन हाम्रो सबभन्दा ठुलो आधार थियो, त्यो आधारमा किन विचलन आयो र अहिले उनीहरूले उठाइरहेका कुरामा हदसम्म भन्दा मेरो हद भने जातीय राज्य बाहेकका हद कसरी जान सकिन्छ?
मैले काठमाडौँमा कुरा गर्दा अत्यन्त ठुला विद्वान यहाँका रिसर्च गरेका नेवार कम्युनिटीको साथीहरूसँग भने, तपाईँहरू नेवार राज्य किन खोजिराख्नु भएको छ? त्यसलाई काष्ठमण्डप गरौँ। काष्ठमण्डप हुँदैन भने नेपा राज्य गरौँ।
के भन्नुभयो त उहाँहरूले?
होइन, त्यो राम्रोसँग छलफल गऱ्यो भने नेपा राज्यमा मैले यति धेरै ठुल्ठुलो विद्वानहरूले हो अर्जुनजी ठिक भने हो भन्ने
भनेपछि अन्ततः निष्कर्षमा के अब जातीय राज्य भन्ने जो आवाजहरू उठाउनेवालाहरू छन् ती आवाजमा मात्रै सीमित हुनेछन्।
उहाँहरूले पनि केही केही रूपले बुझ्न सकेका छ।
अब
जस्तो खुम्बुवान लिम्बुवानकै कुरा पनि हामीले श्रीजङ्गा जस्ता केही ऐतिहासिक उनीहरूका संस्कृति भाषासँग उपज भएकाहरूसँग सम्झौता गर्न सकिन्छ। तर अब जातको कुरा गर्दा मलाई नेपाल अधिराज्यमा कुनै जिल्ला मनाङ एउटा छाडिदिनुहोस्, कुनै जिल्ला 51% एउटा जात भएको छैन, 38-39% जातको जिल्ला होइन, जातीयतालाई मात्रै पहिचानको रूपमा नहेरौँ, अरू बाँकी जनजातिका प्रश्न र सम्बोधन हामी पूर्ण रूपबाट लिन सक्छौँ भने युवा सहभागिता, दलितहरूको, महिलाहरूको यी कुराहरूलाई चाहिँ हामी केही दिनभित्र नै सुनिश्चित गरेर नेपाली जनताको बिचमा जान्छौँ।
जस जातको जिल्ला हुँदैन।
नेपाली कङ्ग्रेस सशक्त छ, हामी निर्वाचनमा सम्पूर्ण रूपले एक भएर जान्छौँ, यो विश्वास गर्नुहोस्। म तमाम काङ्ग्रेसका साथीहरूलाई विश्वास दिलाउन चाहन्छु।
हस्, यहाँको विश्वासको हामी पनि प्रशंसा गर्न चाहन्छौँ। यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यही कुराकानीको साथमा आज पनि हाम्रो यो अङ्क यहीँ सकिन्छ। हामीसँग आज नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसी हुनुहुन्थ्यो। हामी भोलि पनि फेरि यिनै श्रृङ्खलाहरूमा उपस्थित हुन्छौँ नै। आजलाई पनि हामी बिदा माग्छौँ। नमस्ते।